संघीय सरकारलाई उछिनेर प्रदेश–२ सरकारले आफ्नै प्रहरी ऐन ल्याए पनि त्यो तत्काल कार्यान्वयन गर्न कठिन छ। समग्र राष्ट्रिय सुरक्षा छाताभित्र प्रहरीको भूमिका के हुने, प्रदेश र संघ प्रहरी बीच समन्वय कसरी गर्ने र बल परिचालनको आदेश कसले गर्ने जस्ता विषय नटुङ्गिँदै प्रदेशले छुट्टै प्रहरी सञ्चालनको हतारो गरिहाले पनि जटिलता आउन सक्नेछ।
संविधानले प्रदेशलाई आफ्नै प्रहरी भर्ना गर्ने अधिकार दिएको छ, तर त्यो कार्यान्वयनका लागि भने केन्द्र सरकारले छाता ऐन बनाएर बाटो खोलिदिनुपर्छ। प्रहरी संवेदनशील सुरक्षा अङ्ग भएकाले राष्ट्रिय सुरक्षा छाताभित्र प्रहरीको भूमिका के हुने, प्रदेश र केन्द्रको प्रहरीबीच कसरी समन्वय गर्ने र प्रदेशमा कुन तहको नेतृत्वमा प्रहरी राख्ने भन्ने प्रश्न भएपछि मात्रै प्रदेशले कानुन बनाएर भर्ना खोल्न सक्छ। अझ हालको 75,000 प्रहरी जनशक्तिलाई बाँडफाँड गरेपछि मात्रै प्रदेशले भर्ना गर्नुपर्ने प्रहरी सङ्ख्या यकिन हुन्छ। दैनिक शान्ति सुरक्षा प्रदेश सरकारको जिम्मेवारी भए पनि देशको आन्तरिक सुरक्षाको मूल जिम्मेवारी संघीय सरकारमै रहन्छ। त्यसैले संविधानले अधिकार दिए पनि प्रदेशले प्रहरी सम्बन्धी छाता ऐन बिना अघि बढ्नु जोखिमपूर्ण हुनेछ।
भन्दा पहिले त स्टेट क्यापेबल हुनु पर्यो। त्यो क्यापेबिलिटी भनेको के हो भने तलब खुवाउन र पुलिसलाई सञ्चालन गर्ने रिसोर्स त चाहियो। त्यो रिसोर्स कहाँबाट आउँछ? भोलि परिस्थिति यस्तो नहोस् कि तलब खुवाउन नसकेको कारणले सेरालियोनमा भएको थियो। सेरालियोनको रिस्ट्रक्चर त मैले आफै हेरेको हो तपाईँको युएनको पुलिस एडभाइजरको रूपमा। पुलिस बन्दुक बोकेर पैसा लुट्न निस्किन्थ्यो। सङ्घीय ऐनले के पनि सोध्नुपर्ने हुन्छ भने भोलि कथम कदाचित स्टेटमा कुनै अर्को पार्टीको सरकार भयो, सेन्ट्रलमा अर्को भयो भने त्यति बेला जुन द्वन्द्वमा आउँछ, पावरको द्वन्द्वमा, पुलिसको सञ्चालनमा आउने द्वन्द्वलाई पनि अहिले नै विचार गरेर त्यसका लिगल प्रोभिजनहरू राख्नुपर्छ।
सशस्त्र प्रहरी बल समेत रहेको जिल्ला सुरक्षा समितिको नेतृत्व अहिले संघीय सरकार मातहत रहेको प्रमुख जिल्ला अधिकारी अर्थात् सिडिओले गर्ने र उसैले बल प्रयोगको आदेश दिने व्यवस्था छ। प्रदेशको आफ्नै प्रहरी रहेको अवस्थामा बल प्रयोगको आदेश कसले दिने र प्रहरीले पनि कसको आदेश मान्ने वा नमान्ने भन्ने समेतका सवाल अहिले नै निरूपण नगरे भोलि सुरक्षा व्यवस्था थप जटिल बन्न सक्नेछ।
शान्ति सुरक्षा समिति भनेर केन्द्रमा पनि छ, प्रदेशमा पनि र जिल्लामा पनि। अहिले त्यसको अध्यक्ष त सिडिओ छ र सम्भवतः ऊ भोलि रहन्छ, किनभने ऊ केन्द्रको प्रतिनिधि हो। तर त्यो जुन समन्वय गर्ने क्रममा अब प्रदेश प्रहरीको जिम्मेवारीको कुराहरूको हकमा पनि उसका जिम्मेवारीका पक्ष केही कुराहरू त्यहाँ ल्याएर समन्वय हुनुपर्ने हुन्छ। त्यसैले नै पहिला त क्लियर कट नै अब कानुनले कसले के हेर्ने हो, त्यो हेर्दाखेरि कसरी समन्वय गर्ने भन्ने कुराहरू कानुनमा भनेन भनेदेखि चाहिँ भोलि अझ भद्रगोल भएर जान्छ।
संघीय प्रहरी ऐनको मस्यौदा अहिले छलफलको क्रममा छ। प्रदेश र केन्द्र सरकारबीच प्रहरी परिचालन र सुरक्षा व्यवस्थामा विवाद आउन नदिन राज्यका वैधानिक संयन्त्रलाई सक्रिय बनाई मस्यौदामाथि अहिले नै पर्याप्त छलफल र गृह कार्य हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ।